समय अभावको कारणले म सम्पूर्णलाई एकामुष्ट सम्बोधन गरेँ। सबैमा हार्दिक सम्मान र सेवारो टक्र्याउन चाहन्छु। सबैमा सेवारो, मेरो नमस्कार। आयोजक समितिले मलाई सिवाखाहुन र समाज सुधार दिवसको औचित्यबारे कार्यपत्र तोममा गर्नु, लेख्नु, प्रस्तुत गर्नु भन्नुभएको थियो। दुर्भाग्य दुखद, गएको शुक्रबार मलाई यो प्रेसर र सुगरले अति नै चर्को पार्यो। सुगरको लेभल पनि 600 सम्म पुग्यो। तसर्थ म हस्पिटल जानु पर्यो 2 दिनसम्म। अनि मैले आयोजक समितिले जिम्मेवारी दिएको महत्त्वपूर्ण जिम्मेवारी मैले सोचे जस्तो पुरा गर्न सकिनँ। यसमा म क्षमा प्रार्थी छु र यहाँ आइसके पनि म आज यो कार्यक्रमको सम्मानमा उपस्थिति जनाउन मात्रै आएको थिएँ। आयोजक समितिले फेरि पनि कर लगाउनु भयो, तपाईँको जिम्मेवारी पुरा गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। अनि मैले सामान्य शीर्षक उपशीर्षकहरू टिप्पणी गरेर ल्याएको छु। त्यसलाई मैले पाएको समय अवधिभित्र अलिकति विस्तार गर्ने कोसिस गर्नेछु। म अलिकति यो सिवाखाहुन र समाज सुधार दिवसको औचित्य अथवा समाज सुधार दिवस पर्वको पृष्ठभूमिमा अलिकति बोल्छु। धेरै कुराहरू प्रस्तोताज्यूहरूले प्रस्तुत गरिसक्नु भएको छ। यो 1988 साल वैशाख 24 गते यही थलोमा महागुरु फाल्गुनन्दले तत्कालीन पल्लो किराँत यो लिम्बुवान क्षेत्रका गण्यमान्य व्यक्तिहरू, सुब्बा कर्ता करबारीहरूलाई जम्मा गरेर विद्यमान स्थितिमा विशेष गरी किराँत लिम्बू जातिमा रहेको विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूलाई उन्मूलन गरेर स्वच्छ समृद्ध समाजको परिकल्पनासहित एउटा मुचुल्का निर्माण गर्नुभएको थियो। त्यो मुचुल्कालाई सत्यधर्म मुचुल्का भनियो। त्यो मुचुल्का निर्माणार्थ यो क्षेत्रमा एक हप्तासम्म छलफल भएको रहेछ। त्यो मैले पछाडि थाहा पाएँ। यो फिदिम नगरपालिका वडा नम्बर 3 स्थित एकजना 1981 81 79 सालको होला पदमबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। उहाँले आफ्नै जीवनले भोग्नुभएको त्यही दिन पनि यो तिर्ने लामा भन्नेसँग तिर्ने लामाले चट्याङद्वारा प्रहार गर्नुभएको। अब त्यो पद्मलाल श्रेष्ठको भिडियो मैले सुरक्षित राखेको छु। उहाँहरूले सम्पूर्ण त्यो आफ्नै आँखाले देख्नुभएको, भोग्नुभएको त्यो घटना कसरी घट्यो भन्ने, र त्यसमा 74 जनाले मात्रै हस्ताक्षर गरे, त्यो किन त्यस्तो भएछ भन्ने मैले अध्ययन गर्दाखेरि चाहिँ जब मासु मांस काट्न नपाइने, जाँड रक्सी खान नपाइने आदि इत्यादिहरू उठ्दै गएपछि धेरै उपस्थित महानुभावहरू चाहिँ हस्ताक्षर गरेर त्यो बाध्यकारी परिस्थिति बन्छ भनेर उहाँहरू हट्दै जानुभएको। र अर्को कुरो त्यतिखेर यो अहिले जति देखिएको रुखपातहरू छन् यिनीहरू यो रुखपात एउटै नभएको, जसरी यो टुक्रा भाग तल नाङ्गो डाँडा देखिएको छ त्यस्तै मात्र भएको, बस्ने खाने बस्नेको प्रबन्ध नमिलेको, कतिले त नजिककाहरूले रासन पानी सकेर फेरि घर गएर फेरि उपस्थिति जनाएर हस्ताक्षर गरेको सम्म पनि छ। र त्यो मुचुल्कामा चाहिँ अब विशेष गरी लिम्बूहरूको मात्रै सहभागिता भयो भन्ने पनि उठेको रहेछ। अनि त्यो भएपछि विशेष गरी त्यो चाहिँ रवि क्षेत्रका राईहरू, इलाम अहिले फाकफोकथुम 6 को फलाटे क्षेत्रका, चमैता क्षेत्रका राईहरूले अनि यो मुचुल्कामा राईहरूलाई अलिकति समेटिएन गुरु भन्ने गुरुजीसँग गुनासो भएको रहेछ। त्यसबाट 1988 सालकै मङ्सिर 24 गते फेरि यही थलोमा बृहत् चुम्लुङ भएको छ, जुन चुम्लुङ चर्चामा छैन, ओझेलमा परेको छ। त्यो चुम्लुङमा 92 जनाले हस्ताक्षर गरेको छ। त्यो चुम्लुङमा 8 महिना अगाडि अर्थात् 1988 वैशाख 24 गते भएकै मुचुल्काको बुँदाहरू टेकेर त्यसभित्र पनि केही सुधार गर्न खोजिएको छ, त्यसलाई थप सुधार भनिएको छ। मैले त्यो मुचुल्काको फोटोकपी पनि जीवनीमा राखेको छु। र पाठशालाको कुरो अघि आयो। पाठशाला निर्माण गर्ने प्रक्रियामा अघि बढ्दै जाँदाखेरि तत्कालीन निरङ्कुश राणा सरकारले निगरानी बढाएको रहेछ। बढाएपछि स्कुललाई रोकियो, पाठशाला स्थापना गर्ने विषय चाहिँ रोकौँ, अब मन्दिरहरूकै छत्रछाया मन्दिर बनाऊ, त्यो माङहिमहरूको छायामा त्यो पनि हिन्दू धर्मसँग सम्बन्धित पर्वहरूमा उपस्थित भएर त्यसैमा आफ्नो भाषा लिपि सिकाउँ, त्यसो गर्दाखेरि राणा सरकारबाट बच्न सकिन्छ भन्ने भएपछि त्यो कुरो विशेष गरी शेरबहादुर लाउतीसँग छलफल भएपछि माङहिमहरू ठाउँ ठाउँमा स्थापना गर्दै जानुभयो र तिनै माङहिमहरूमा चेलाबुलाहरू उपस्थित गराएर आफ्नो मातृभाषाद्वारा लेखिएको सामाजिक मुन्धुमहरू, सिवाखाहुन उपदेशहरू चाहिँ महागुरुका चेलाहरूले प्रचार प्रसार गर्दै लानुभयो। त्यसलाई चाहिँ सिक्किमसम्म र भुटानसम्म पनि त्यसरी प्रसार प्रसार भएको हुनाले यो माङहिमहरूको अर्को पक्ष चाहिँ पाठशाला तिनताको भाषामा, अहिलेको भाषामा चाहिँ विद्यालय भन्दा हुन्छ होला, त्यस्तरी पनि माङहिमहरूले उपयोग गरिएको कुराहरू छ। अब यो अहिले जति रुखपातहरू छ यो चाहिँ महागुरुले 1988 सालमा पञ्चकन्याहरू राखेर दियो कलशसहित यो वृक्षहरू चाहिँ दार्जिलिङ कालिम्पोङबाट बिउ ल्याएर रोप्नु भएको हो भन्ने इतिहास पाइन्छ। अब ती स्मरणमा रहेसम्म नामहरू चाहिँ छायादेवी तुम्बापो, बैजनाथ तल्लो माङहिमको पुजारी, बैजनाथ तुम्बापोको छोरी जेठी छायादेवी, उहाँ 1981 सालको हुनुहुन्थ्यो र उहाँकै बहिनी मैतहाङमा र धनप्रसाद तुम्रोक कि धनबहादुर तुम्रोक भन्ने खाल्टा खन्ने र एकजना शेरबहादुर कुकेतनाम्बा होला, उहाँहरूले खाल्टा खनेर त्यसरी वृक्षारोपण हराभरा बनाउने। यसको अब वैज्ञानिक पक्ष होला किन त्यो रुख बिरुवा रोपाउनु भयो भन्ने कुराको। अब म पृष्ठभूमिको कुरा नआएका कुराहरू मात्रै मैले यति नै ल्याएँ। अब म यो अलिकति समय अभावको कारण म यसरी जोडेको छु, समाज सुधार कसरी हुन्छ त्यसको आधारभूत मान्यताहरू, आधारभूत तत्त्वहरू के के हुन् भन्ने कुरामा चाहिँ म महागुरु फाल्गुनन्दले दिनुभएकै सिवाखाहुनको केही पोइन्टहरू लाई अलिकति व्याख्या गर्न चाहन्छु। समाज भनेको व्यक्तिबाट निर्माण हुन्छ, समाजको इकाइ व्यक्ति हो। तसर्थ समाज सुधार हुनुको लागि चाहिँ व्यक्ति सुधार आवश्यकता देख्छु म चाहिँ। अनि अब समाज व्यक्तिबाटै बन्छ र जसरी एउटा ठुलो महल बनाउनको लागि प्रत्येक इँटाहरूको भूमिका जिम्मेवारी महत्त्वपूर्ण हुन्छ, त्यसरी नै प्रत्येक व्यक्तिहरू हामी सुध्रिनु आवश्यक छ। सुध्रिनु भनेको छोटो अर्थमा खराब प्रवृत्तिहरू त्यागेर असल प्रवृत्ति ग्रहण गर्नु हो, यति मात्र भन्छु, व्याख्या गर्ने समय छैन। र अब महागुरुले यहाँ के भन्नुभएको छ त, समाज अथवा व्यक्ति कसरी सुध्रिन सक्छ त भन्दाखेरि महागुरुको सिवाखाहुन उपदेशले मैले यो कार्यपत्रको रिफरेन्स लिने चाहिँ कि त पाण्डुलिपिमा जानुपर्छ कि त मैले नै लेखेको जीवनी हो रिफरेन्स चाहिँ। त्यहाँ महागुरुले भन्नुभएको छ तिमीभित्रको, त्यसलाई चाहिँ मातृभाषामा म पहिला भनौँ, माग्निङवा, हेनिङवा, फेनिङवा, फेन्जोङ, फेम्बा, फेनइत पन्हा केरेक माखिया खाजोङलो भन्नुभएको छ। त्यसको अर्थ चाहिँ तिमी भित्र रहेको कालो चित्त र अर्काको उन्नति प्रगति देखेर ईर्ष्या डाहा गर्ने चित्त र अर्कालाई सधैँ कुभलो मात्रै चित्ताउने प्रवृत्ति र त्यस्तो खालको कर्म संस्कार, यो चाहिँ तिमीले कुनै पनि बलि दिएर या मान्छेलाई चट्ट काटेको जति हिंसा हो त्यति नै यो पनि हिंसा हो। र यो त तिमी जस्तो चेतना भएको ज्ञान विवेक भएको मान्छेले गर्ने कर्महरू होइन। यो त उहाँले आफ्नै मातृभाषामा भन्नुभएको छ। यो त लाङ उक्पा उक्पा के सामी सारे खाजोङलो भन्नुभएको छ। त्यसको अर्थ लाङ उक्पा भनेको हातमा खुट्टामा पनि नङ्ग्रा लामो लामो हुने, हातमा पनि नङ्ग्रा लामो लामो हुने, अनि दारा पनि लामो लामो हुने, त्यस्तो हिंस्रक जन्तुहरूकोले मात्रै गर्ने कर्म हो। तिमी चेतना भएको प्राणीले गर्ने कर्म होइन भन्नुभएको छ। अब कर्म कसरी गरिन्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। अब पञ्चकर्म इन्द्रियद्वारा गरिन्छ, हात, पाउ, खुट्टा अनि यो बाणीद्वारा गरिन्छ, यो के परे मलद्वार, गुद्वार आदि इत्यादि सबै कर्म इन्द्रियबाट गरिन्छ। अब मैले बोल्दाखेरि कसैले प्याच्च बोलिहाल्यो भने त्यो व्यक्तिको आँसु चुहुँदो रहेछ, उसले भित्रभित्र मलाई श्राप दिँदो रहेछ, उसले भित्रभित्र बाहिर नसके पनि गाली गर्दो रहेछ, सत्य श्राप दिँदो रहेछ। त्यस्तो वचनहरू पनि त्यो बाघको त्यो दारा नङ्ग्राले कोपारेको जत्तिकै खतरनाक हिंसा हो भन्नुभएको छ महागुरुले। तसर्थ यो महागुरुको उपदेशले हामीमा एउटा रूपान्तरणको तड्काहरू एउटा माग गरेको छ। अब हामी त्यो मागलाई हामी आपूर्ति गर्न सक्ने कि नसक्ने, हामी त्यो सिवाखाहुन अनुसार परिवर्तन हुन सक्ने कि नसक्ने भन्ने प्रश्न हो आजको प्रश्न। समाज सुधारको अगाडि प्रश्न पनि त्यही जस्तो लाग्छ। अनि महागुरुले भन्नुहुन्छ, थप्नुहुन्छ, अब त्यस्तो माग्निङवा हेनिङवा फेनिङवा फेन्जोङ फेम्बा फेन इतहरू चाहिँ तिमीबाट चाहिँ विस्थापित गर भन्छ। अनि के स्थापित गर भन्छ भने सेनिङवा सेसे, तानिङवा तामदाम, फोनिङवा फोफो, सिङनुले सिङ सिङ, लुङनुले लुङलुङ, लुमलुम लरे लरे मो भन्नुभएको छ। त्यस्तो भन्नुको अर्थ चाहिँ सङ्लो पानी भन्दा पनि मनलाई चाहिँ सङ्लो बनाउनु। तानिवा तामदाम भनेको गम्भीर भन्दा गम्भीर, थोरै बोल्नु, धेरै चिन्तन गर्नु, गम्भीर हुनु। अनि त्यसमा फोनिवा फोफो, प्रगतिशील विचार चिन्तन गर्नु, फोनिवा फोफो। हाम्रो त फोनिवा फोफो भन्ने त छैन। अब फोनिवा फोफो अनि एउटा प्रतीकात्मक शब्द बिम्बमा भन्नुहुन्छ, सिङ्नुले सिङ सिङ लरेमो भन्नुहुन्छ। त्यो चाहिँ बरको रुख जस्तो, त्यसलाई अर्को भाषामा लिङपिटिङ पोधे पनि भन्नुभएको छ। बरको रुख जस्तो सत्यको धरातलमा आफ्नो सत्कर्महरू चाहिँ समाजमा रसाएर बस्छ, होइन? माथि पनि त्यसरी लिङपिटिङ पोधे भनेको माथि पनि झाँगिएर त्यसरी बस्छ। त्यसो भएपछि तिमीले अन्याय असत्यको आँधीबेरीले पनि हुर्क्याउन सक्दैन, ढाल्न सक्दैन। तिमी अर्को बिम्बमा भन्नुहुन्छ फेरि लुङ्नुले लुङलुङ लरे म भन्नुहुन्छ। त्यो ढुङ्गा डाँडामा जतिसुकै उच्च डाँडामा होस्, तर ढुङ्गाको आफ्नै गरङ्गोपन छ। त्यो कारणले गर्दाखेरि चाहिँ हावा हुरी भूकम्पले हल्लाए पनि हल्लिँदैन। त्यस्तो गम्भीर बन तिमीहरू भन्छ। भगवान बुद्धले पञ्चशील दिनुभएको छ चरित्र निर्माणको लागि, अष्टमार्ग दिनुभएको छ चरित्र निर्माणको लागि। आज किराँत धर्मका महागुरुका अनुयायी विद्वानहरूले यी कुराहरूलाई अष्टमार्ग बनाए के हुन्थ्यो होला? पञ्चशील जस्तो तत्त्व बनाए के हुन्थ्यो होला? समाज यसरी बस्नु पर्थ्यो होला र?
मलाई चाहिँ त्यस्तो लाग्छ, यो चाहिँ किराँत धर्मको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्नुपर्छ कि जस्तो लाग्छ। माङ्गेनिया समितिको केन्द्रीय समिति हुँ भन्नेहरूले गर्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। हामी त छेउमा यसो अब यी कुराहरू रूपान्तरण, यसले यो सिवाखानहरूले मानव जीवनमा मैले भनिसकेँ प्रष्ट रूपमा रूपान्तरणको माग गर्छ। त्यो रूपान्तरणको लागि हामी रूपान्तरित हुनुको लागि हामी सङ्कल्पित हुनुपर्छ। त्यो सङ्कल्प गर्न सक्ने कि नसक्ने समाज सुधार दिवसको अगाडि प्रश्न त्यो हो मैले देखेको। अब मैले यी अघि भनेका मातृभाषा भनेका शब्दहरूको अन्तिममा निङ्वा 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 आएको छ। त्यो निङ्वा भन्ने शब्द चाहिँ मन भनेको हो। त्यही मनलाई कसैले चित्त भन्छ, कसैले हृदय भन्छ, कसैले के भन्छ। तर यो महागुरुले भन्नुभएको निङ्वा मन भनेरै म चाहिँ बुझ्ने गर्छु। अब त्यसो भए सबै पाप धर्म असल खराब राम्रो नराम्रो सबै प्रकृतिका कर्महरूको स्रोत त मन रहेछ नि। मनलाई सफा गरे त दुनियाँ सफा भइहाल्दो रहेछ। अब त्यो मनलाई सफा गर्नु पैसा पनि नचाहिने, खर्च पनि नचाहिने, हस्पिटल जानु पनि नपर्ने, उपचार गर्नु पनि नपर्ने, घरैमा बसी बसी सफा भइहाल्ने, धुनु पनि नपर्ने। तर त्यसको लागि सङ्कल्प चाहियो। अब त्यो निवालाई कसरी सफा गर्छौ त भन्नेमा पनि महागुरुले भन्नुभएको छ, सत्य आहार सत्य विहार। अब यो सत्य आहार भन्ने कुरालाई जाँडक्सी मासुमांस अलग गरेर अरू जति सब सत्य आहार भन्ने होइन। जुन जुन चिजले आफ्नो प्रवृत्तिहरूमा आचरण व्यवहारमा त्यसले धोका दिन्छ हामीलाई, हाम्रो के भन्छ इज्जत इमान प्रतिष्ठामा आँच ल्याउँछ, हाम्रो स्वास्थ्यमा, हाम्रो त्यो के भन्छ तिनै तिनै कुराहरूमा त्यसले चाहिँ हामीलाई असर पुर्याउँछ भने त्यस्ता कुराहरू नखानु भन्छ। फेरि आहार भन्ने कुरा मात्रै होइन, कानले पनि आहार गर्छ, ग्रहण गर्छ, आँखाले ग्रहण गर्छ। राम्री तरुनी देखियो भने आँखाले आहार गर्छ, ओहो, कान पनि त्यही हो। त्यसले गर्दाखेरि आहारको क्षेत्र पनि ठुलो छ। अब विहार भन्ने शब्द पनि नि, मलाई यो विहार शब्द चाहिँ वामा पेकमा भनेर भन्ने गर्छु म चाहिँ। विहार शब्द बुद्ध दर्शनभित्र छिरिसकेपछि गुम्बा मात्र भइहाल्छ। तर यसको व्यापकता हामी बिहानै उठ्नु, ध्यान तपस्या गर्नु, स्वास्थ्यलाई स्वस्थ राख्न र हामीले चिन्तन मनन गर्न, व्यायाम गर्न, र बिहानै हामीले अहिले त के परे सुगर लागेपछि, अहिले यो प्रेसर लागेपछि त बिहानै डाक्टरले कुद भनेपछि त कुद्नै पर्यो। त्यो अगाडि नै कुदेको भए त त्यो लाग्नै नपाउँदो रहेछ। अनि यस्ता कुराहरू अब आहार विहारको व्याख्या पनि असाध्यै ज्यादा छ, समय छैन। अब म अब समय कति भयो नि सर? अब म अब पाँचतिर म अब 5 मिनटतिर र बोनस पाएँ भने 7 मिनटतिर। अब यस्तो भएपछि नि समाज कस्तो बन्छ? सेनिङवा सेसे तानिङवा तामदाम भइसकेपछि मान्छेको आत्मामा सरहरू भन्नुहुन्छ नि, के पो भन्नुहुन्छ, ट्रान्सपेरिमेन्ट, त्यो पारदर्शिता आउँछ। अब त्यो पारदर्शिता आएपछि एकले अर्कोलाई शङ्का गर्ने आधारै बन्दैन। ओ मेयर साहब हुनुहुन्छ, उहाँ त कार्यकारी ठाउँमा हुनुहुन्छ, उहाँले कतै भ्रष्टाचार गर्नु नै भएन भने त पारदर्शिता भइहाल्यो नि, गरेर छोप्नु हो भने चाहिँ अपारदर्शी हुन्छ, अनि शङ्का सुरु हुन्छ, अनि सम्बन्ध बिग्रिन्छ, अनि म शङ्का गर्न थाल्छु, अर्कोले शङ्का गर्न थाल्छ, कति पुगेपछि त्यहाँ प्रश्न उठ्छ अनि झगडाइ बन्छ, त्यसको आकार अन्तिममा झगडाइ हो। अनि एक आपसमा सबैको मन शुद्ध भएपछि के भइँदो रहेछ भन्दाखेरि त्यसमा चाहिँ सुसम्बन्धले बाँध्दै जान्छ। हामी सबैलाई समाज सुधार भनेको त त्यही हो नि, सुसम्बन्धले बाँधिँदै जानु होइन र? अब खराब सम्बन्धले बाँधिने त्यो सम्बन्धहरू चुड्दै जानु पो त्यो त खराब हो नि। त्यसो हुनाले महागुरुले दिनुभएको उपदेशहरूको सारभूत तत्त्वहरू यिनैहरू हुन्। छोटो छोटोमा भन्नुपर्दाखेरि त्योभित्र पसेर हामीले अध्ययन गर्दैौँ भने साह्रै ठुलो मार्गदर्शन, जीवन दर्शन लुकिएको छ यसमा। अब यसो भइसकेपछि सबैको आत्मा शुद्ध भइसकेपछि देशमा त भ्रष्टाचारै नहुने रहेछ नि। भ्रष्टाचार नभएपछि दुनियाँभरको यो अख्तियार आयोगहरू किन चाहियो? त्यो नियम किन चाहियो? नियमन गर्ने निकाय किन चाहियो? त्यसलाई त पैसा दिएर राखिन्छ, पैसा दिएर राखिएको हुन्छ। धेरै धेरै तलब भत्ता दिनुपर्छ, सुरक्षा दिएर राख्नुपर्छ, सुविधा दिएर राख्नुपर्छ। तसर्थ महागुरुको यो जीवन दर्शन, महागुरुको सिवाखनमा महत्त्वपूर्ण जीवन दर्शन छ। त्यो जीवन दर्शनले राष्ट्रिय चरित्र निर्माण गर्ने हो भने थोरै कर्मचारीले धेरै जनताहरूको सेवा गर्न सक्छ। तसर्थ अहिले धेरै कर्मचारी भएर थोरै जनताको सेवा दिन नसकिरहेको अवस्थामा यो महत्त्वपूर्ण विकल्प हुन सक्छ र त्यसबाट धेरै कर्मचारीहरूमा खर्च भएको, अनावश्यक खर्च भएको खर्चलाई देश विकास, राष्ट्र विकास, आत्मिक विकास, आध्यात्मिक विकास, भौतिक विकास, सबै विकासमा हामी लगाएर देश र हाम्रो आत्मालाई सबल समृद्ध बनाउन सक्छौँ। तर हामी भाषण मात्रै गऱ्यौँ भने सुखी नेपाली के परे समृद्ध नेपाल भन्दै मात्रै गऱ्यौँ भने हुने बेला केही छैन, भएको पनि केही छैन। त्यसो हुँदाखेरि अब म यी कुराहरू गर्दाखेरि यी महागुरुले दिनुभएको यो बहुमूल्यका उपदेशहरूलाई हामीले पालना गर्दै गयौँ भने नि यसले कुनै जाति विशेष, सम्प्रदाय विशेष, धर्म विशेष यसले छुट्याउँदैन। संसारको सबै मानवलाई एक सूत्रमा बाँध्ने सूत्र पनि यही नै हो। तर मलाई कहीँ कहीँ लाग्छ केन्द्रीय समितिले नै पो यो सूत्र थाहा पाएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ। यो थाहा पाउनु जरुरी छ। विश्व मानव एक हौँ, विश्व शान्ति मानव एकता भन्ने नारा त ठिकै लिएका हौँ, तर त्यो नारालाई हामी सफलीभूत बनाउनु, अर्थपूर्ण बनाउनु, सार्थक बनाउनको लागि चाहिँ यी कुराहरू, कम्तीमा यी कुराहरू पालना नगरेसम्म सम्भव छैन। त्यो केवल नारा मात्रै हो। यति भन्दै म अन्त्य भएँ। अब म अन्त्यमा एउटा प्रतिबद्धता गर्छु। म यो आयोजक समिति चाहिँ समितिलाई लेखेर बुझाउने छु। हस्त सेवा र नमस्कार।